उहाँले चाहिँ एकदम ट्र्याक्टर जोत्दै हुनुहुन्छ। उहाँलाई चाहिँ एकदम लाज भएर अनुहार छोपिरहनु भएको छ, घरमा गाली गर्नुहुन्छ भनेर। खै कति काटे,
अलिकति
किन काटे त?
सरापै अब अरे दुध दुनी के अरे है अर्थ भन्दा नि।
यहाँ चाहिँ काँक्रो खाँदै हुनुहुन्छ, गमका गम। कस्तो छ काँक्रो?
मिठो,
मिठो छ?
एकदम मिठो।
आज चाहिँ यो बिउ लगाएर राख्नुपर्छ खेतमा। टन्टलापुर घाममा हामी अब खेतमा जाँदैछौँ बिउ राख्नका लागि।
टन्टलापुर भनेर
यस्तो घाम छ पुरै। यहाँ चाहिँ एक जर्किन छैन, आधा जर्किन पेट्रोल छ।
ऊ त्यहाँ रहेछ।
अब हामी चाहिँ ट्याटा लिएर गुटु जान्छौँ। धाराको चिसो पानी यो गर्मीमा घरघरको पातमा थापेर यो चिसो पानी यसरी खाने हो। यो गर्मीमा एकदम गर्मी छ। अब यति गर्मी छ कि त्यति गर्मी छ। यो गर्मीलाई चिसो बनाउनु पर्छ यो पानी। यहाँ चाहिँ काँक्रो खाँदै हुनुहुन्छ, गमका गम। कस्तो छ काँक्रो?
मिठो,
मिठो छ?
एकदम मिठो।
यहाँ चाहिँ बिउ राख्नका लागि, असारमा खेत रोप्नका लागि अहिले बिउ राख्ने कार्यक्रम हुँदैछ। बिउ राख्नका लागि चाहिँ यहाँ माटो सम्याउने कार्यक्रम हुँदैछ। त्यो दाँदेले माटो सम्याउनुका साथै झार पनि झिक्छ। बिउ राख्नका लागि चाहिँ एकदम मसिनो माटो साथै झार नभएको हुनुपर्छ। यदि झार भयो भने चाहिँ राम्रोसित बिउ उम्रिँदैन, उम्रिसकेपछि पनि झारले बिउलाई मार्छ। त्यसो भएर एकदम छोरछोरी हुर्काए जसरी नै हुर्काउनु पर्यो होइन यसलाई, एकदम स्याहार गरेर झार नआउने तरिकाले सबै त्यो झार झिक्नुपर्छ। झिकिसकेपछि चाहिँ बिउ राख्नका लागि धान छर्ने बेला हुन्छ। अहिले चाहिँ बुवाले माटो सम्याउँदै हुनुहुन्छ। माटो सम्याउनुका साथै झार झिक्दै हुनुहुन्छ। एकदम अघि न 12 बजे टन्टलापुर घाम लागेको थियो, अहिले एकदम शीतल सुरु भएको छ। सरररर हावा चलिरहेको छ यहाँ। 12 बजे त खप्न नसक्ने, एकदम खप्न नसक्ने घाम थियो। अहिले चाहिँ एकदम सररररर शीतल हावा चलेको छ, जुन हावाले चाहिँ 12 बजेको घामलाई यतिखेर बिर्साइसकेको छ। यो शीतल यो खोलाको चिसो हावाले हामीलाई चाहिँ एकदम आनन्द तुलाएको छ यतिखेर। तपाईँले ट्र्याक्टर जोत्दा चाहिँ पक्का हुन्छ, हालिदिन्छु। कसले हेर्छ र? मेरो युट्युबमा कसैले हेर्दा त हेर्दैन।
लल्ला लल्ला डोको। यहाँ चाहिँ अब धान बाहिर नजाओस् भनेर वरिपरि चाहिँ रेखी जस्तै गरी हालिसकेको अवस्था छ। यति हालिसकेपछि त्यो आँतर छुट्याउनुको कारण चाहिँ सबैतिर पूर्ण माटोले पुर्न सकियोस् भनेर चाहिँ हो। यसरी बिचबिचमा आँतर छुट्याइसकेपछि चाहिँ बिचकोबाट नि सजिलैसँग पुर्न सकिन्छ बिउलाई। अब धान छर्ने बेला हुँदैछ है साथीहरू। अब धान कसरी छरिन्छ, कसरी छरिन्छ यता हेरेर भनिदिनु त।
यसरी छरिन्छ, पातलो पारेर ट्याक्क छरिन्छ।
यति पातलो बनाउनु पर्छ साथीहरू, हेर्नुहोस् है त्यही यसरी छर्ने हो। यसरी छरिसकेको अवस्था छ। अब यसलाई हामी पुर्छौँ। पुरिसकेपछि बाक्लोसँग पुर्छौँ कि पातलोसँग पुर्छौँ? यो एकदम पातलो पुरो भने फेरि ढुकुरले खाने अवस्था हुन्छ, चराहरू आएर धानको बीउ खाइदिने सम्भावना प्रबल रहन्छ। त्यस भएर यसलाई चाहिँ बाक्लो तरिकाले माटोले पुर्नुपर्छ। बाक्लो तरिकाले पुरिसकेपछि चाहिँ धानका बिउहरू बाहिर देखिँदैनन् र चराले खाने सम्भावना अलिक घट्छ, नखाने भन्ने चाहिँ हुँदैन, तर अलिक कम खान्छ भन्ने कुरो हो। अब यसरी पुरिन्छ साथीहरू कोदालीले। त्यो चलाइरहेको त्यसको नाम चाहिँ हाम्रोतिर चाहिँ कोदाली भन्छन्, तपाईँकोहरूकोतिर चाहिँ के भन्छन् कमेन्ट गर्न सक्नुहुन्छ। यसरी अब लुइँ लुइँ हाल्ने हो, sir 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 बनाएर यसरी माटो हालिसकेपछि चाहिँ यो पुरिँदै जान्छ। यसलाई चाहिँ अब यसरी पुर्ने यो बिचको। ए हेरौँ कसरी पुर्ने रहेछ, हेरौँ है त साथीहरू। यसरी माटो सबैतिर छरिने गरी कोदालीले फाल्नुपर्छ।
झारसार झिक्दिने
सम्भव झारसार झिक्दिने अनि
भयो।
एकदम राम्रो भयो होइन।
डल्ला सल्ला भयो, डल्ला झिक्दिने।
यति गरिसकेपछि भयो, बिउ तयार हुन्छ।
यो तयारी भयो। कोदाली चलाएको चुडुक्कन भएछ। अलि छेउसम्मै आउने गरी हाल हो।
पुर्न त धेरै बेर नलाग्ने रहेछ नि त,
फुकुमा टाँ लाग्दैन नि।
म त धेरै बेर लाग्छ होला। दर्शकबिन, अब यो बियाड तयारी अवस्थामा हुँदैछ, सबै माटो पुरिसकिसकेको अवस्था छ। अब यसलाई माथि माथि रहेको झार अनि ठुला ठुला डल्लालाई चाहिँ झिकेर फालिदिनुपर्छ। त्यति फालिदियौँ भने बिउ सहज रूपमा उम्रिन सक्छ, नत्र डल्लाले थिचेर बिउ त्यहीँ घुमुर्किएर बस्छ हो। घुमुर्किएर बस्ने भएकाले त्यति गर्नुपर्छ। त्यसैले बुबाले चाहिँ उहाँ सबै त्यो मसिनो बनाउँदै हुनुहुन्छ अनि त्यो डल्लाहरू झारहरू झिक्दै हुनुहुन्छ। अब लगभग सकिसकेको अवस्था छ। प्याड राखेर दुई प्याकेटको, अब अझै एक प्याकेट राख्न बाँकी छ। अहिले चाहिँ बेलुकाको 6:30 भइसकेको छ। हामी चाहिँ बिउ राखेर घर फर्किँदैछौँ। भिडियो कस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला। साथै मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहोला। सबैलाई भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye.